आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी। चिसेफाई अनलाइन टिभीमा यहाँलाई फेरिको पनि म स्वागत गर्न चाहन्छु र हामी नियमित रूपमा धरान उपमहानगरपालिकाभित्र भइरहेको पछिल्लो गतिविधिलाई हामी प्रसारण गरिरहेका हुन्छौँ। आज पनि फेरि एकजना यहाँ व्यक्ति आउनुभएको छ, उहाँ दाङबाट आउनुभएको रहेछ। दाङबाट धरानमा मेयर हर्क साम्पाङको कामदेखि प्रभावित भएर सरसफाइ अभियान लिएर आउनुभएको छ र उहाँ दाङबाट आउने व्यक्ति हुनुहुन्छ निमबहादुर बुढाथोकी। अनि हामी निमबहादुर बुढाथोकीसँग यस विषयमा कुराकानी गरिरहेका छौँ र किन के का लागि भनेर हामी उहाँसँग प्रत्यक्ष रूपमा कुरा गर्छौँ।
मेरो नाम चन्द्रकला राई।
ल, अब ट्रायल गर्दै हुनुहुन्छ तपाईँले। यो 8 फिगरमा तपाईँ जाँदै पुरै घुम्नु, यहाँ एकदम डेन्जर छ। ठिक छ, ल गाडी गयो, इन्डिकेटर बल्ल ठिक्क। अब उहाँ यहाँ त्यहाँ रोकेर ल्याउनुपर्छ।
नै आएको हो आज।
तपाईँको विशेष चाहिँ यो के सफा सहर सफा गर्नुपर्छ भन्ने अभियान,
सफा गाउँ, सफा सहर, सफा अब स्थान, सार्वजनिक ठाउँहरू विशेष गरेर अब बेवारिसे छन् होइन। हामीले चाहिँ फोहोरहरू गर्न मात्र जानेका छौँ तर उठाउन जानेका छैनौँ। फोहोरहरू चाहिँ मानव जातिबाट नै फोहोरहरूको उत्पादन र स्रोत हो। त्यसो भएको हुनाले आफूले गरेको फोहोरलाई आफै उठाउनुपर्छ भन्ने उद्देश्य चाहिँ मेरो यो अभियानको उद्देश्य हो।
तपाईँ एक्लै आउनुभयो कि?
म एक्लै आएको छु।
अब यहाँ धरान यहाँ आइसके पछाडि अब तपाईँ अरू के गर्नुहुन्छ?
अब म मेयरसँग चाहिँ श्रमदान गर्छु त्यहाँ माथि गएर, जहाँ खानेपानीको कामहरू भइरहेको छ, वृक्षारोपणको कामहरू भइरहेको छ, त्यहाँ मेरो आफ्नो व्यक्तिगत हिसाबले म चाहिँ श्रमदान गर्न चाहन्छु। हामी जङ्गाली जनताहरू पनि परिवर्तनको पक्षमा छौँ र म पनि परिवर्तनको पक्षमा छु भन्ने सन्देश दिनलाई म आएको हो। र मलाई चाहिँ यहाँसम्म पुर्याउने तपाईँको नेपाल यातायात मजदुर सङ्गठन तुलसीपुरका अध्यक्ष तपाईँको चाहिँ केशवराज भण्डारी, त्यसपछि गएर भालुबाङमा, दाङको भालुबाङमा प्रदेश नम्बर 5 को राजधानी भालुबाङमा पत्रकार सम्मेलन गरेर एउटा वातावरण मिलाइदिनु हुने जागेन्द्र शर्माज्यू लगायत मलाई यहाँसम्म पुर्याउनेको लागि हरेक सुझाव, हरेक चाहिँ प्रकारले सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँ यो धरानमा मात्रै आउनुभएको हो कि अन्य स्थानीय तहहरू अथवा अन्य सहरहरूमा पनि तपाईँ पुग्नु भएको छ यसरी?
हजुरहरूले पुग्ने इच्छा त हो, तर अब म एक्लै भए हुनाले अब हरेक हिसाबले आर्थिक समस्या हुन्छ, हरेक कुराको समस्या हुन्छ, पारिवारिक समस्याहरू पनि हुन्छ। म व्यवसाय पनि सानो सानो व्यवसाय पनि गर्छु होइन। त्यो भए हुनाले अहिले चाहिँ म धरानमा मात्रै आएको हो।
दाङबाट यस्तो अभियानमा पहिलोपटक धरानमा आउनुभएको
हजुर, पहिलोपटक भन्दा पनि भयो।
र यो चाहिँ के विशेष गरी हर्क साम्पाङ यहाँ धरानको मेयर साहबको अभियानहरू देखेर हो आकर्षित तपाईँ हुनुभएको?
उहाँले चाहिँ जुन प्रकारको जनतामा जागरण ल्याउनु भयो नि, त्यो जागरणबाट म एकदमै खुसी भएर होइन, यहाँको हरेक कुरा जुन चासोको साथ लिएर चाहिँ अगाडि बढ्नु भएको छ। उहाँसँग मेरो व्यक्तिगत चिनजानी कहिले पनि छैन होइन। हामी चाहिँ सामाजिक सञ्जालमा जो देखेका छौँ, हामीले धरानको बारेमा सुनेका छौँ, हर्क साम्पाङको बारेमा सुनेका छौँ। अब त्यो अहिले कतिको छ के छ भन्ने कुरा त अब बुझ्दै जाँदा थाहा पनि होला होइन। अहिलेसम्म उहाँले गरेका कामहरू राम्रै लागेर मैले पनि उहाँलाई साथ सपोर्ट सके जति दिनुपर्छ र हौसला दिनुपर्छ भन्ने उद्देश्य लिएर म यहाँ चाहिँ धरानसम्म आएको।
तपाईँले एउटा ब्यानर बोक्नु भएको छ यो होइन, म सफा गर्छु मेरो देश, सार्वजनिक स्थानमा सके सफा गरौँ नसके फोहोर नगरौँ, अनि राष्ट्रिय झन्डा पनि बोक्नु भएको छ। राष्ट्रिय झन्डा यसो हेरौँ न।
अनि सर, तपाईँले सोचेको जस्तो कतिको सफा रहेछ त धरान र कतिको दाङसँग तपाईँले तुलना गर्दा यहाँको कस्तो रहेछ त माहौल?
अब दाङभन्दा अलिकति सफा नै देखेँ मैले धेरै ठाउँमा। म धेरै बजारमा त घुमिसकेँ थोरै होइन, जति अहिले भ्याएको छु मैले देखेको ठाउँमा तपाईँको चाहिँ उहाँभन्दा अलिकति सफा नै छ।
भनेपछि यहाँको जागरुक नै छ लाग्यो जनता तपाईँले?
हजुर हजुर, जागरुक नै छ। योभन्दा पहिला कस्तो थियो त्यो थाहा भएन होइन। म पनि धरानमा आएको पहिलोचोटि हो, त्यही भएको हुनाले।
यो तपाईँको परिचय भनिदिनुहोस् न,
म निमबहादुर बुढाथोकी,
कहाँबाट आउनुभयो यहाँ?
पुर्ख्यौली घर सल्यान जिल्लाको बनगार कुचुली नगरपालिका वडा नम्बर 2 खल्तेचोक। हाल चाहिँ दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 राजापुर बस्दै आएको छु र मैले विगत 77 11 महिना 1 गतेदेखि मैले चाहिँ यो सार्वजनिक स्थानमा सके सफा गरौँ र नसके फोहोर नगरौँ, सके सफा गरौँ नसके फोहोरै नगरौँ भन्ने उद्देश्यका साथ मैले चाहिँ यो एकल अभियान चलाएको छु। यसमा अब हजुर दाङबाट धरान
दाङबाट आउनुभयो। जस्तै यो तपाईँको अभियान चाहिँ के हो, अलिकति स्पष्ट पारिदिनु।
यो अभियान सार्वजनिक स्थानहरू चाहिँ सफा हुन्। हामीले सार्वजनिक स्थानमा कसैले पनि फोहोर गर्न हुँदैन। जस्तै चाउचाउ बिस्कुटहरू खान्छौँ हामी, पानी खान्छौँ, पानीको बोतलहरू खान्छौँ। पानीको बोतलमा चाहिँ त्यो पानी हुँदासम्म हामीले झोलामा ट्याक्क मिलाएर राख्छौँ, कसैले खाइदिन्छ कि भनेर राख्छौँ। शुद्ध प्लसका प्याकेट तपाईँको शुद्ध प्लसका प्याकेटहरू कसै साथीभाइले मागिदिन्छ कि भनेर हामीले झोलामा पकेटमा लुकाएर राख्छौँ। तर खाइसकेपछि हामी जहाँ पाए त्यहीँ फाल्छौँ। त्यो बानीको अन्त्य गरौँ। जसरी हामीले आफ्नो सम्पत्तिलाई आफ्नो ठान्छौँ र आफूले गरेको फोहोरलाई आफ्नो सम्झेर डस्टबिनमा फाल्ने भन्ने सम्झेर
जस्तै यो अभियान मार्फत तपाईँ कुन कुन ठाउँ पुग्नुभयो देशको?
अहिलेसम्म म फर्स्टचोटि हो यहाँ धरान।
धरान। दाङबाट धरान के फरक पाउनुभयो?
धरानमा चाहिँ अलिकति सफा रहेछ, फरक छ। अब यहाँहरूको पनि चासो अलि धेरै देखियो होइन।
अब यहाँबाट काठमाडौँ पनि जानुहुन्छ तपाईँको अभियान लिएर?
काठमाडौँ अब सकेसम्म अब बालेनसँग पनि म जाने सोच चाहिँ बनाउँदैछु।
आज मेयर साहबसँग हर्क साम्पाङसँग भेट्ने हुने एउटा हो तपाईँको?
हजुर, हर्क साम्पाङ सरसँग, मेयर साहबसँग भेटेर उहाँसँग श्रमदान गरेर अनि हामी पनि श्रमदानको पक्षमा छौँ र हामी पनि परिवर्तनको पक्षमा छु। म व्यक्तिगत रूपमा पनि छु र हामी दङ्गाली अनि सल्यानी जति पनि देशभक्तहरू छन् यो चाहिँ विकासप्रति एकदम जागरुक हुन चाहन्छन् भन्ने सन्देश चाहिँ दिन चाहन्छु म।
जस्तै दाङमा चाहिँ तपाईँले सल्यानमा चाहिँ हाम्रो मेयर साहबको कुरा कस्तो सुन्नुभएको
एकदम अहिले त चर्चा नै छ। अहिले काठमाडौँबाट अलिकति आइसकेपछि विभिन्न टिका टिप्पणीहरू त हुन्छन् नै होइन।
थियो? हजुर।
अब सकारात्मकै लागिरहेको छ। अब आफ्नो आफ्नो सोच हो, कोही पक्षमा हुन्छ, कोही विरोधी हुन्छ होइन। जस्तै ग्रिन टीलाई अब तपाईँको चाहिँ के अरे बेर खाएर रक्सी खाएर अनि उ गऱ्यो भन्ने पनि समाचार आयो, त्यो चाहिँ पुष्टि हुन सकेन लास्टमा होइन।
रक्सी
अब पुष्टि नहुँदा हामी पनि खुसी भयौँ। म चाहिँ यात्रा गर्दै गर्दाखेरि कतिले चाहिँ यो रक्सी खाएर भन्ने कुरा आइसकेपछि अलिकति निराश बनाउने काम गर्यो। फेरि यहाँ चाहिँ अब प्रत्यक्ष रूपमा बुझ्दाखेरि त्यस्तो रहन्छ। अब वाहियात समाचार रहेछ भन्ने
अब तपाईँको सुझाव चाहिँ के त, मेयर हर्क साम्पाङ श्रमदान गर्नुभयो आज कि अब गर्ने भोलि गर्नुहुन्छ?
गरेको छैन, म भर्खरै आउँदैछु। अहिले यहाँ अब कार्यक्रम छ भन्ने सुनेर मैले चाहिँ परिचयात्मक गर्ने हिसाबले आएको छु र म श्रमदान गरेरै जाने योजना छ।
भनेपछि तपाईँको सुझाव चाहिँ के छ मेयर साहबलाई?
अब मेयर साहबलाई सुझाव अब जनताको पक्षमा काम गर्नु होला होइन। धेरै चाहिँ अब उत्साहित भएर धेरै चाहिँ हुने भन्दा पनि अब ठिक्क ठिक्क जनताको भावना अनुसार काम गर्नु होला भन्न चाहन्छु।
हस्, thank you. ल,
धन्यवाद दाइ। अब पर प्रोग्रामतिर।
दाङबाट यसरी
पैदल हो।
गाडीमा आउनु।
उहाँ यसरी झन्डा बोकेर एउटा अभियन्ताको रूपमा चाहिँ ब्यानर बोकेर धरान आइपुग्नु भएको छ।
होइन गाडीमा पैदल त आउन चाहन्थेँ, तर मेरो व्यापार पनि छ क्या, व्यापार पनि भए हुनाले पैदल आएर त साध्य हुँदैन, व्यापार गर्ने मान्छे
यो अहिले मेयर हर्क साम्पाङको यो अभियानमा साथ दिनका लागि धरानसम्म आइपुग्नु भएको छ।
व्यापार त गर्नु परिहाल्यो नि।
यसरी झन्डा।
होला।
सके सार्वजनिक स्थलमा सरसफाइ गर्न नसके सार्वजनिक स्थलमा फोहोर नगरौँ भन्दै दाङबाट आउनुभएका निमबहादुर बुढाथोकी सिधै धरान उपमहानगरपालिका वडा नम्बर 15 अनि वडा नम्बर 5 को सेउती खोला पुलमाथि रहेको दुर्व्यसनी सम्बन्धीको सचेतना कार्यक्रममा उनी सहभागी भए र त्यहाँ पनि सरसफाइ सम्बन्धीको उनले बोकिएको ब्यानरसहित उनी दुर्व्यसन सम्बन्धी सचेतनामा सहभागी भएर पूर्ण रूपमा उनले समर्थन गर्दै भोलिपल्टको श्रमदानको लागि पनि उनी लागि परेको छ। चिसो भाइको लागि नेमा पौसेवा धरानबाट तपाईँलाई कस्तो लागिरहेछ हाम्रो च्यानल अनि हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि यहाँ रहेका विभिन्न किसिमका भिडियोहरू छन् ती भिडियोहरूलाई तपाईँले सेयर गरिदिनुहोस् भन्दै म निमा पौसेवा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।